ल अब अर्को प्रश्नमा जाउँ। यो त पक्कै मिलाउनुहुन्छ होला साथीहरूले, पक्कै मिलाउनुहुन्छ होला। यो त हेर्नुहोस् त, पाठ्यक्रमका विभिन्न अवधारणामध्ये आधुनिक अवधारणा कुन हो? विषयवस्तुको रूपमा पाठ्यक्रम, सिकाइ अनुभवको रूपमा पाठ्यक्रम, उद्देश्यको रूपमा पाठ्यक्रम र शैक्षणिक योजनाको रूपमा पाठ्यक्रम। पाठ्यक्रमका विभिन्न अवधारणाहरूमध्ये आधुनिक अवधारणा कुन हो? है भएकै पनि हामीले छलफल गरेका थियौँ, कुन हो भन्नुहोस् त ल। र यतिखेर साथीहरूले फेसबुक पेज मार्फत हामीलाई प्रत्यक्ष रूपमा सुन्नुभएको छ र फेसबुक पेज मार्फत हेर्ने सबै साथीहरूले यो भिडियोलाई आफू आबद्ध विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला है। सुन्नुभएको छ? विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। फेसबुक पेज मार्फत लाइभ हेर्ने सबै साथीहरूले यो भिडियोलाई आफू आबद्ध विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला है। र साथीहरूले प्रश्नको उत्तर दिने क्रममा प्रश्न नम्बर टाइप गर्ने, त्यस पश्चात सही उत्तरको क ख ग घ मध्ये कुनै एउटा टाइप गरेर उत्तर दिन सक्नुहुनेछ है त। र सबैले सेयर गर्नु साथी, र आफ्नो नजिकको कोही चिनेको साथी छ भने मेन्सन पनि गरिदिनुहोस् है। यस्तो क्वेसन पनि साथीहरूले पनि पढोस् भन्ने चाहना भएको साथीहरूले आफ्नो नजिकको साथीहरूलाई पनि मेन्सन गरिदिनु होला। यही कमेन्टमा मेन्सन गरिदिनुहोस्, मेन्सन गरिदिनुहोस्, साथीहरूले पक्कै पनि यो भिडियो हेर्नुहुनेछ है त। ल पहिला आफ्नो निकटतम साथीलाई मेन्सन गरौँ त ल कमेन्टमा। ल अब पाठ्यक्रमको विभिन्न अवधारणामध्ये आधुनिक अवधारणा भनेको त शैक्षणिक योजनाको रूपमा पाठ्यक्रम भइहाल्यो। सबैभन्दा पहिला मैले तपाईँलाई भनिसकेको छु, सबभन्दा पहिला विषयवस्तु हो, त्यस पश्चात सिकाइ अनुभव हो, त्यस पश्चात उद्देश्य हो र त्यस पश्चात शैक्षणिक योजना हो भनेर हामीले अघिल्लो प्रश्नमा पनि छलफल गरेका थियौँ है। यसको सही उत्तर के भयो? सही उत्तर शैक्षणिक योजनाको रूपमा पाठ्यक्रम भयो। यो चाहिँ आधुनिक अवधारणा हो भन्ने कुरा बुझ्नुपर्छ है।